www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शकवृन्द नमस्कार। यति बेला म कुमारी हलमा रहेको छु र हेरिरहनु भएको च्यानलको नाम फिल्मी कुरा, मेरो नाम श्याम हरि। कुमारी हलमा आज प्रेस सो राखिएको थियो चलचित्र लिलिबिलीको र आजकै मितिबाट चलचित्र लिलिबिली देशभरका सिनेमाघरमा प्रदर्शनमा आएको छ। प्रदीप भारद्वाजले लेखेको चलचित्र मिलन चाम्सले निर्देशन गर्नुभएको थियो र सुदीप खड्का, गोविन्द साई र मिलन चाम्सको समेत लगानी रहेको यो चलचित्र स्कटल्यान्ड, टर्की जस्ता देशमा सुटिङ गरिएको थियो। विदेशको रमणीय दृश्यमा सुट गरिएको फिल्म हेरिसके पश्चात कसले के भन्ने त, लागौँ प्रतिक्रियातर्फ।
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
के थियो एकदमै राम्रो चलचित्र?
स्टोरी अनि ब्याकग्राउन्ड स्कोरिङ, कानलाई पनि सन्तुष्ट, आँखालाई पनि सन्तुष्ट, मनलाई पनि सन्तुष्ट।
के के कुराले सन्तुष्ट पार्यो?
अब पर्फर्मेन्स, मेन त पर्फर्मेन्स हो, पर्फर्मेन्सहरू एकदमै राम्रो छ। डिरेक्सन पार्टमा पनि एकदमै राम्रो देखेँ। अनि अघि पनि भने, इयरको एन्डमा एकदमै राम्रो ब्युटिफुल गिफ्ट हाम्रो सिनेमा इन्डस्ट्रीले पायो।
तपाईँ आफू मिलनजीको चलचित्र गर्ने तयारीमा हुनुहुन्छ, कतिको अब्बल डिरेक्टर हुनुहुन्छ?
म त यति एक्साइटेड छु। एकदमै जस्ट अब एक्सन मुभी पनि हेरेको उहाँको, कमेडी ब्याटलमा पनि हेरेको होइन। सो I think overall नै सबैमा पर्फेक्टै लाग्यो।
प्रदीपजी र जसिकाजीको काम
एकदमै राम्रो छ, जस्ट नयाँ जस्तो फिल हुँदैन, एक्टर्सहरू पनि नयाँ जस्तो काम गर्नुभएको, अनकम्फर्टेबल जस्तो फिल हुँदैन। जस्ट आफूलाई म एउटा एक्ट्रेसमा इमेजिन गर्न सक्छु।
तपाईँ दर्शकलाई रिकमेन्ड गर्न सक्नुहुन्छ हेर्नै पर्छ भनेर?
अभियसली म त आज गएर फेसबुकभरि लेख्नेवाला छु। मैले मात्र होइन, सबैजनाले।
सबैभन्दा उत्कृष्ट फिल्म अहिले
कुन अर्थमा उत्कृष्ट?
हरेक अर्थमा कथा र कथालाई देखाउने तरिका र कलाकारहरूको अभिनयले मलाई नराम्रोसँग छोयो। म बिचमा रोएँ पनि एकचोटि मात्रै होइन, दुई तिनचोटि नै रोएँ।
कुन सिनले समात्यो
सिनहरू त्यस्ता धेरै थिए। अन्तिममा पनि रोएपछि फेरि हाँस्ने ठाउँ छोडेर पनि फिल्मको अन्त्य भएको छ। त्यस्ता सिनहरू धेरै थिए। अब अहिले तत्कालै मैले यो भनेर बिर्सिएँ होला, त्यतिखेर म आँखा रसाइसकेको थिएँ।
जेबी अभिनेत्रीको काम कस्तो लाग्यो दर्शकलाई?
उहाँको धेरै राम्रो लाग्यो, उहाँको कामको म एकदम प्रशंसा गर्छु।
पनि आफ्नो ड्रिम बोय यस्तो होस्, ड्रिम गर्ल यस्तो होस्, फिल्मी वाउ गाना त्यस्तो होइन, त्यस्तो दृश्यहरूमा घुम्न पाऊँ अनि भनौँ न वर्ल्ड घुम्न पाऊँ, रमाइलो रमाइलो सिनरीहरूमा चाहिँ आफ्नो बोयफ्रेन्डसँग भनौँ न त्यो टाइम स्पेन्ड गर्न पाऊँ भन्ने सोचाइ राख्ने मुभी छ यो। सो त्यही भएर एकदम क्लियर पिक्चर, एकदम राम्रो एक्टिङ अनि सबै चिज राम्रो लाग्यो।
रुनु भयो कि भएन तपाईँ?
रुन त मलाई त के अहिले तपाईँ यहाँ रुनु भने आँसु आउँछ होइन, मलाई रुवाउन सजिलो छ, धेरै गाह्रो छैन। तर मैले इन्जोय गरेँ कि एज अ होल मैले लिने इन्टरटेनमेन्ट हो मुभीबाट, मैले चाहिँ इन्जोय गरेँ। मलाई मन म यस्तो छ, म फेरि म कस्तो छ भन्दाखेरि मैले मुभी हेर्दाखेरि एज अ अडियन्स मात्रै हेर्छु। जब म स्क्रिप्ट राइटरबाट हेर्छु, जब म डिरेक्टरबाट हेर्छु, जब म एक्टर हेर्छु, त्यो समीक्षकको काम हो। त्यस्तो चाहिँ मैले कुनै पनि मुभीमा समीक्षा गरिनँ, जस्ट मैले मुभी हेरेँ, इन्जोय गरेँ, मलाई एकदम मन पऱ्यो मुभी।
तपाईँले 100मा कति दिनु?
त्यस्तो मार्क्स दिने, I'm not a जज, I'm just audience. So मलाई मन पऱ्यो, म मार्क्स चाहिँ दिन्न। तर मुभी एकदम हुन्छ नि तपाईँको विदेशमा सुटिङ गरेको होइन, अब खर्चिलो मुभी अनि त्यस्तो सिन होइन, एकदम तपाईँ जे चिज पनि क्लियर देख्दाखेरि कोही सफा मान्छे देख्यो भने वाउ लाग्छ नि, मुभी त्यस्तो क्लियर छ
हरेक यस्तो प्रेस सो प्रिमियर सोमा चाहिँ बाहिर सेलिब्रिटीले आइसकेपछि राम्रो भन्नुहुन्छ, किनभने त्यो बाध्यता पनि हुन्छ।
होइन। त्यो बाध्यतामा म छुइनँ, मैले बाध्यता छैन। मैले भनिहालेँ, म धेरै सोचेर जो कोही पनि केही चिजमा पनि धेरै एक्सपेक्ट नगर्नु, जसले आफूलाई पछि निराशामा आउनु लाग्छ होइन। मैले यो मुभीमा जस्ट भने नि टिजरहरू हेरेको थिएँ, मलाई चाहिँ एकदम ड्रिमी मुभीहरू मनपर्छ, फिल्मी भने फिल्म भने फिल्मी नै मनपर्छ। म डकुमेन्ट्री भनेर हेर्न जाने होइन, मैले ठुलो सन्देश लिन जाने होइन, मैले ठुलो उपलब्धि केही गर्ने होइन। जस्ट तपाईँ 2 आवर्स तपाईँ हेरिन्जेल तपाईँको आफ्नो माइन्डलाई फ्रेस बनाउने काम गर्ने चाहिँ मुभी हो जस्तो लाग्छ। सो त्यो मुभी मैले पाएँ। मैले 2 आवर्स आफूलाई जताततैबाट भुलाएर मैले सीतारामजी प्रदीपको ठाउँमा सीतारामजीलाई राखेँ, आफूलाई कल्पना गरेँ। सो मैले इन्जोय गरेँ that moment, त्यही नै हो मेरो लागि।
हस्, सुरु गरौँ। कसैलाई?
कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो देखिनु भएको छ।
हस्, thank you. Thank you.
कस्तो प्रतिक्रिया आयो?
बिहान फर्स्ट सो 7:30 बजे रहेछ नारायणघाटमा, त्यतिखेरदेखि नै म्यासेजहरू आउन थालेको थियो होइन। अनि अगाडिको एउटा रो बाहेक अरू सबै हाउसफुल, अरू सबै प्याक छ भन्ने खालको म्यासेजहरू। अनि त्यसपछि त्यो सो सकिन साथ मैले त अर्को सोको पनि टिकट काटिसकेँ भनेर म्यासेजहरू आयो। त्यस्तो खालको एकदम राम्रो रेस्पोन्स होइन, अनि सोचेको भन्दा राम्रो पाएँ भन्ने खालको फिडब्याकहरू आइरहेको छ।
जसिकाजीलाई
त्यही हो, एकदमै अप्रिसिएट गरिदिनु भएको छ हाम्रो मुभी पनि एकदमै राम्रो। सो होपफुली सबैजना छ भन्ने आशा।
आफूले आफूलाई हेर्दा कस्तो अनुभव गर्नुभयो?
मैले जापानमा हेर्दा चाहिँ गरेको हुन्छ नि, उहाँ र मसँगै बसेर हेरेको थियौँ हामीले होइन फिल्म। अनि हेर्दाखेरि चाहिँ मैले म होइन जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर चाहिँ। आज चाहिँ मैले पुरा मेन्टली प्रिपेयर भएर मै हो मै हो भनेर पुरा कन्सन्ट्रेट गरेर राम्रोसँग हेरेको थिएँ र एकदमै खुसी लाग्यो। सो लाइक you know मेरो तर्फबाट मैले एकदमै हुन्छ नि, I work extremely hard, so आज पे अफ हुन्छ जस्तो फिल भएको छ।
मिलनजीलाई कस्तो लागिरहेछ?
अब एकदमै खुसी लागेको छ। सबैजनाले राम्रो भनिदिँदाखेरि मक्ख त परिगइन्छ, तर समग्रमा चलचित्र एउटा राम्रो बनेको छ, राम्रो चाहिँ नि सबैजनाले भनिदिनु भएको छ, सम्पूर्ण मिडियाकर्मीले, सम्पूर्ण दर्शकहरूले। अब यो जतिको खुसीको कुरा केही पनि हुन सक्दैन र जुन हामीले मेहनत गरेका थियौँ सम्पूर्ण टिमले, त्यो मेहनत चाहिँ नि खेर गएन, सबैजनाले मन पराइदिनु भयो, एकदम खुसी छ।
दर्शकले किन हेर्नुपर्छ लिलिबिली फेरि फेरि भन्नु?
लिलिबिली पहिलो कुरा त यसबाट के पाठ सिक्ने भन्दा पनि लिलिबिली पूर्णतः मनोरञ्जनको लागि हेरिने चलचित्र हो। यसमा कम्प्लिटली चाहिँ नि दर्शकले इन्टरटेन गर्न सक्नुहुन्छ र पहिलोचोटि विदेशमा यसरी छायाङ्कन गरेको यो पहिलो चलचित्र नै हो। र हेर्दाखेरि तपाईँले 200 रुपियाँ अथवा 300 रुपियाँमा तपाईँले युके अनि इस्तानबुल मजाले घुम्न पाउनुहुन्छ, एउटा त्यो पनि हो। किनकि हामीले यति धेरै एउटा सरप्राइज, किनकि त्यो
एउटा सरप्राइज त्यो भयो होइन?
सेभेन सरप्राइज
चाहिँ नि यति धेरै लोकेसन छ कि भेरियस लोकेसन। मलाई अघि दर्शकहरूले पनि तपाईँ 200 रुपियाँमा यति राम्रो ठाउँ घुमाइदिने भनेर भनिरहनु भएको थियो, त्यो हो। तर सिनेमा आफैमा एकदमै राम्रो छ। सायद मैले निर्देशन गरेको एउटा उत्कृष्ट चलचित्र भन्न म रुचाउँछु, एउटा लभ स्टोरी बेसमा त्यो कारण।
ना दाइ, जस्तो नायिकाज्यूको भोइस चाहिँ किन युज नगरे फिल्ममा, अर्को नायिकाको भोइस युज गरे जस्तो लाग्यो।
हजुर होइन, यस्तो छ, भोइस सिमिलर हो, तर कस्तो छ भने कहिलेकाहीँ कस्तो भइदिन्छ भनेदेखिलाई हामीलाई चैत्र 30 गते रिलिज एनी how गर्नै पर्ने, जापानको प्रेसर पनि थियो। अब नायिकाको त्यो घाँटी अहिले पनि बसि नै रहेछ, अहिले त्यति राम्रो बोल्न सकेको छैन, तपाईँले पनि याद गर्नुभयो होला। यदि त्यो नगरेको भएदेखि अहिले चलचित्र रिलिज हुन्थेन थियो नायिकालाई कुर्ने। तर सिमिलर भोइस खासै फरक केही पनि छैन, त्यो हामी पनि थाहा पाउँदैनौँ त्यो हो भनेर। तर अब योभन्दा अगाडि पनि चाहिँ गरिआएकै हो सबै होइन, हामीले गर्छौँ यो, किनकि फिल्म मेकिङ भनेको नि it's all about cheating क्या, चिटिङ गर्दा गर्दै फिल्म सिद्धिन्छ। त्यो भएकोले गर्दाखेरि झन् उत्कृष्ट भएको जस्तो लाग्छ मलाई, त्यो कारणले गर्दाखेरि
अडियन्सले कतिको इन्जोय गरिराख्नु भएको थियो त?
मजाले हाँसिराख्नु भएको थियो, रुइराख्नु भएको थियो। हामीले त फिल्म हेर्ने भन्दा पनि अडियन्सलाई हेर्ने हो कि कस्तो रियाक्ट गरिरहेछ भनेर सबैजनाले इन्जोय गरिराख्नु भएको।
जस्तो प्रदीपजीले जस्तो फिल्म हेरेर अहिले धेरैजना निस्किनु भयो होइन, के भन्नुभयो भने जस्तो फिल्म चल्नुभन्दा अगाडि प्रदीपजीको स्टारडम चलेपछि चाहिँ जसिताजीले छायामा पारिदिनु भयो कि उहाँलाई भन्ने कुरा आइरहेको छ। तपाईँ यसमा खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम खुसी छु। अब हाम्रो टिमले धेरै मेहनत गरेर ल्याएको मान्छे अगाडि आयो भन्ने भयो भने त हामी त्यति खुसी को हुन्छ होला र, होइन?
फेरि यस्तो कुरा, प्रदीप अलरेडी सगरमाथाको टुप्पोमा छ, एउटा कस्तो सबैजना तानेर उसलाई पनि लान सक्यो, सबैभन्दा खुसीको कुरा यही हो क्या होइन। एउटा अर्को स्टार पनि जन्मियो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा हामीले एउटा खुसी पाएको त्यो भन्नु भनेको हाम्रो लागि ठुलो कुरा होइन।
मैले
जस्तो प्रड्युसर साहबको हिजो भर्खर कुरा चल्दै हुनुहुन्थ्यो, ढ्याङ्ग्रो मुटुमा ढ्याङ्ग्रो बज्दै थियो भनेर, आज कस्तो प्रतिक्रिया आइरहेछ अनि ढ्याङ्ग्रो बज्न छोड्यो कि छोडेन?
अब त्यो त ढुकढुक भइ नै हाल्छ होइन। एउटा यत्रो एक वर्षको मेहनत होइन, अब लगानी साथसाथै मेहनत छ, कस्तो होला के होला, रिजल्ट कस्तो होला भन्ने त डर त भइ नै हाल्छ। त्यसमा पनि हिजोसम्म जुन डर थियो, जब आज बिहान आइसकेपछि डर हराएर खुसीमा परिणत भएको छ होइन। यही नै हो, यो हाम्रो टिमको मेहनत हो भन्छु म। आज जुन किसिमले हाम्रो प्रदीप भाइले जुन किसिमको एउटा त्यो फिल्मको रेस्पोन्स अहिले दर्शकले दिनुभएको छ, हाम्रो जसिताजीको, जस्तै मिलनजीको र हाम्रो इन्टायर टिमले जुन किसिमको रेस्पोन्स पायो नि अहिले, त्यसले गर्दा हिजोको सबै त्यो डर, हिजोको त्यो तनाव, थकान होइन, सबै आज हराएको छ। र अघि मात्रै म सँगसँगै आउँदा दर्शकहरू हुनुहुन्थ्यो, कति राम्रो मुभी आज पछि म भोलि टिकट लिएर आउँछु भन्ने फेरि अगाडि भन्नुभएको छ होइन। यही नै खुसी हो कि अब दर्शकले त्यो चिजमा जुन हामीले पाइरहेको छौँ नि, यही नै हाम्रो लागि सबभन्दा।
जसिताजी अहिलेसम्म झुकेर केटाको टोयलेटमा छिर्नु भएको छ रियलमा?
नाइ, कहिल्यै भएन, रियलमा चाहिँ भयो।
Thank you.
Thank you very much.
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा। मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmy news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिटी।
Log on गर्नुहोस् www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।